एमसीसी को त तपाईँहरू एकदम विरोधी।
एकदम।
अब त्यो कुरामा चाहिँ सुदन किराँती र हर्क साम्पाङ कसरी मिल्यो क्या?
उहाँ एमसिसीको बारेमा
उहाँले पटक पटक भन्नुभएको छ एमसीसी राष्ट्रघाती छैन। सुदन किराँतीजीले हामी नै संसद हुँदाखेरि चाहिँ यो एमसीसी पास गर्ने, कानुन बनाएर पास गर्ने हामी नै हो भन्ने कुरा गर्नुभएको छ उहाँले। त्यो डकुमेन्टले पनि त्यही भन्छ, उहाँको सिग्नेचर पनि देखिन्छ।
भन्छ, भन्छ।
अब एमसीसी को त तपाईँहरू एकदम विरोधी।
एकदम।
अब त्यो कुरामा चाहिँ सुदन किराँती र हर्क साम्पाङ कसरी मिल्यो क्या?
उहाँ एमसिसीको बारेमा नो नभनेको थोरै हामी अगाडि बढ्छौँ।
नो त सार्वजनिक रूपमा त भन्नुभएको छैन नि सुदन किराँतीले।
त्यो त त्यही त, अब यहाँ आइसकेपछि भन्छ नि त नि, यहाँ अब भन्छ नि त एमसिसी नो नो भन्ने मान्छे हाम्रो पार्टीमा कसैलाई ल्याउँछौँ हामीले, कसैलाई ल्याइदिनु, त्यत्तिकै उहाँहरूको कुरा मिलेछ। एमसिसी अब त्यो सरकार, त्यो बेलाको सरकारले दुनियाँदारी गरेर ल्यायो, अब त्यसमा उहाँहरू पनि मन्त्री भएपछि यसमेन हुनु पऱ्यो, अब होला त्यो साइन गऱ्यो होला। तर यहाँ आइसकेपछि लु त एमसिसी welcome भन्नुहोस् त, सुदन किराँती त होइन, एक दुनियाँलाई पनि हामी फेरि त्यही हो, त्यस्तो हो नि त।
हर्क साम्पाङको बिउ चाहिँ यस्तो बिउ थियो कि त्यो बिउले चाहिँ राम्रो फल दिन्थ्यो, तर तपाईँहरू जस्तो हनुमानहरूले चाहिँ नि त्यो फल चाहिँ बिरुवा रोप्नुभयो, कति ठुलो भयो भने दिनेपछि उखेलेर हेर्ने, एउटा चाहिँ धेरै माया गरेर तातो पानी हालिदिने क्या, त्यो कुहुने भयो भन्छन् क्या, किनभने राम्रो मान्छेलाई स्थानै भएन भन्ने कुरो आएको छ कि सर।
हनुमान भनिदिनु भयो, धन्यवाद। हामी चाहिँ श्रमदाता, पहिला झोले पनि भन्थ्यो होइन, तर हामी त श्रमदाता।
पहिले झोले अझै अर्को म थपिदिन्छु यसमा, हर्क साम्पाङलाई श्रमदाता पनि चाहिएको छैन, कार्यकर्ता पनि चाहिएको छैन, उहाँलाई चाहिएको चाहिँ भक्त हो क्या, होइन?
तपाईँलाई मैले हाम्रो हजुर। गलत,
कार्यकर्ता त चाहिएको छैन, श्रमदाता चाहिएको छैन नि, यसमेन चाहिएको उहाँलाई, जय जयकार गर्ने क्या।
त्यो चाहिँ गलत हो, होइन गलत हो, गलत होइन गलत, त्यो चाहिँ गलत हो। जसले बुझ्छ त्यो एकदम क्लियर छ। हेर्नुहोस्, हामी चाहिँ श्रमदाता, यहाँ हामी छौँ अहिले सबै, हामी श्रमदाता हो, हनुमान पनि होइन, उहाँको कार्यकर्ता पनि होइन, झोले पनि होइन, हामी चाहिँ श्रमदाता हो। कोशी प्रदेशमा हामी सुदन किराँतीज्यूले जे मागेको छ त्यही दिएर हामी जानलाई एकदम तयार हो।
यदि सुदन किराँती आएन भने तपाईँहरूको मुख्यमन्त्री हुन्छ कोशी प्रदेशमा श्रम संस्कृति पार्टीले?
आमा मान्छे यत्तिकै
तपाईँहरू दुई तिहाईकै मुख्यमन्त्री बनाउनु सक्नुहुन्छ माटोले सुदन किराँती नआउँदा पनि?
एकदम नि। यस्तो श्रम संस्कृति पार्टी त विचारले हो नि त बढेको, गफले त होइन। मान्छे मारेर आएको पार्टी हो यो पार्टी, गफले त दुनियाँ गर्छ नि, तर हाम्रो पार्टी त काम गरेर विश्व रेकर्ड राखेको हो नि त हाम्रो माननीय हर्क साम्पाङज्यूले त। अब यो रासपालाई चाहिँ हेर्नको लागि दिए मत, हामीलाई चाहिँ हेरिसकेर दिएको मत हो नि त।
अदालतको फैसला आउन पनि, पूर्णपाठ आउनलाई पनि 6 महिना लाग्छ, त्यसपछि पोस्टमार्टम हुन्छ नि।
हजुर हुन्छ,
श्रम संस्कृति पार्टी पनि अब चुनाव सकेको अब लगभग 6 महिना भएपछि पोस्टमार्टम हुन्छ, सकिन्छ भन्छ क्या सर, किनभने दम्ब ज्यादा भयो भन्ने कुरा।
गलत।
यदि सुदन किराँतीले सहयोग नगरे राष्ट्रिय पार्टी पनि बन्थेन।
हजुर, हर्क साम्पाङ नै हो यो देशको नेतृत्व भनेर चाहिँ अहिले सबैको चाहना छ।